भदौ 24 मा बुढानीलकण्ठ स्थित निवासमा आन्दोलनकारीको आक्रमणबाट घाइते भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक मात्र भएनन्, उनले पार्टीमा नेतृत्वका लागि आकांक्षा राख्नेहरूलाई फ्लोर समेत खुला गरिदिएका छन्। आन्दोलनकारीले जलाएको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठकमा देउवाले लामो लिखित सम्बोधन समेत गरेका थिए। देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिए। आन्तरिक रूपमा बढेको दबावलाई सम्मान गर्दै देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएको घोषणा गरेका हुन्। कुनै तिथि, मिति र समयविधि नतोकी देउवाले गरेको घोषणाले कांग्रेस अब खड्काको नेतृत्वमा 15औं महाधिवेशनमा जाने देखिएको छ। खड्काले पार्टीको बृहत हितमा काम गर्ने विश्वास व्यक्त गर्दै देउवाले अब फेरि सक्रिय राजनीतिमा नरहने संकेत दिएका छन्। पार्टी नेतृत्व हस्तान्तरणको दबावबारे पनि देउवाले खुलेर कुरा राखेका छन्। पार्टी महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा तथा डाक्टर शेखर कोइरालाले तत्काल नेतृत्व छाड्न देउवामाथि दबाव बढाउँदै आएका थिए। 13औं महाधिवेशनमा सभापति चुनिए यता देउवा दुई कार्यकाल पार्टीको नेतृत्वमा रहे। दोस्रो कार्यकालको उत्तरार्धमा देउवाले प्रष्ट भाषामा पुस्तान्तरणको संकेत गरेका छन्। जेनजी आन्दोलनका क्रममा आफ्नै निवास बुढानीलकण्ठमा देउवा र उनकी पत्नी आर्जु राणा आक्रमणमा परेका थिए। स्वास्थ्य लाभ गरेर फर्किएपछि मंगलबार देउवाको पहिलो सार्वजनिक सम्बोधन थियो। राजनीतिक जीवनको उत्तरार्धमा सेनाको बलियो घेरामा पनि देउवा दम्पति सुरक्षित रहन सकेनन्। 80 वर्ष पुग्न लागेको वृद्ध शरीरमाथि जेनजीका नाममा अमानवीय हमला भएको थियो। देउवाले आफूलाई किशोर अवस्थादेखि राष्ट्रियता, लोकतन्त्र र विधिको शासनका लागि लडेको नेताको रूपमा अर्थ्याउने प्रयास गरेका छन्। आफूलाई आक्रमणकारीबाट बचाउने सुरक्षाकर्मी र शुभचिन्तकलाई देउवाले धन्यवाद ज्ञापन मात्र गरेनन्। व्यक्तिगत जस्तो लागे पनि आक्रमण देश, पार्टी र पद्धतिमाथि भएको देउवाको भनाइ थियो। दशक लामो कांग्रेसको नेतृत्व सम्हालेका शेरबहादुर देउवा औपचारिक रूपमा मंगलबारदेखि पार्टीको कार्यकारी भूमिकाबाट बिदा भएका छन्। देउवा र ओली सत्ता स्वार्थले सँगै रहेका थिए, तर आफ्नो लोकतान्त्रिक मूल्य मान्यता अनुरूप दुईजनाले फरक बाटो तय गरेको रूपमा राजनीतिका जानकारहरूले अर्थ्याएका छन्। देउवाको घोषणाले ओली र देउवासँगै कांग्रेस र एमालेलाई फरक कित्तामा पुर्याएको उनीहरूको मत छ। जेनजी आन्दोलनपछि उठेको नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दामा मात्र होइन, फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनप्रति पनि यी दुई दलको धारणामा भिन्नता देखिएको छ। लामो समयदेखि नेपाली सत्ता राजनीतिको लगाम सधैँजसो ठूला दलका शीर्ष नेताहरूकै हातमा रहँदै आएको थियो। कतिसम्म भने विगतका 10 वर्ष यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको हातबाट पर पुग्न सकेको थिएन। पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताहरूकै वरिपरि घुमिरहेको थियो। तर यस बीचमा आम मान्छेले अवस्था परिवर्तन नभएको गुनासो गरिरहँदा पनि उनीहरूले आम मान्छेका मुद्दामा भन्दा सत्ता राजनीतिमै ध्यान दिएको भन्दै आलोचना हुने गरेको थियो। जेनजी आन्दोलनपछि सबैजसो राजनीतिक दलमा नेतृत्व परिवर्तनको बहस चर्किँदा अन्य दलहरूमा अनेक बहानाबाजी भए पनि लोकतान्त्रिक भनिएको दलको नेतृत्वले आकांक्षाका लागि फ्लोर ओपन गरिदिएपछि अहिले उनको निर्णय र सम्बोधनको प्रशंसा समेत भएको छ।